दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा नयाँ सरकारले भट्टाभट काम गर्न थालेको छ। यसबारे महत्त्वपूर्ण जानकारी दिने नै छौँ। कुन कुन नेताहरू पक्राउ पर्दैछन्, काठमाडौँका मेयर बालेन्द्र शाहको प्लानिङ के हो त, यसबारे विशेष रिपोर्ट छ। नयाँ सरकारले दर्शक महानुभावहरू पुराना नेताहरूका सबै सेवा सुविधा र सुरक्षा खोसिदिएका छन्। पूर्व राजनीतिक नेता तथा कर्मचारीहरूको सुविधा कटौती, सवारी र सुरक्षाकर्मी समेत फिर्ता, अब पक्राउ गर्न पर्ने हुन्छ भन्दै गृहमन्त्री अर्यालले दिए निकै कडा चेतावनी। नेताहरूको के हुँदैछ त हालत, यसबारे महत्त्वपूर्ण जानकारी। गृहमन्त्रीको चेतावनी, नेताहरूको पासपोर्ट रोक्का मात्रै होइन पक्राउ गर्नुपर्ने हुन्छ, तपाईहरू तयार रहनुहोस् भन्दै सीआईबीलाई निर्देशन। जाँचबुझ आयोगका अध्यक्ष कार्की भन्छन्, पासपोर्ट रोक्का गरेर भए पनि सबैमाथि अनुसन्धान गर्छौं। युवासँगै देश घाइते अवस्थामा छ, सबै मिलेर उपचार गरौँ भन्दै सञ्चार मन्त्री खरेलको टिप्पणी। उच्च निगरानीमा पूर्व मन्त्री र पूर्व प्रधानमन्त्रीहरू। काठमाडौँमा मेरो घर छैन मेरो भन्दै अर्काको घर जलाइदिए भन्दै नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काको टिप्पणी। जेनजी प्रदर्शनले सरकारी र निजी क्षेत्रमा गरेर 1.5 खर्ब माथि भयो क्षति। नेकपा एमाले पुनर्गठनको माग बढ्दै तर स्विक्क बोल्दैनन् ओली। मलाई अहिले प्रहारको निशाना बनाइएको थाहा छ भन्दै केपी शर्मा ओलीको भनाई। काठमाडौँका निवर्तमान सिडिओ रिजालको चाहना, क्वार्टर सुविधा भएको शान्त ठाउँमा जान पाए हुन्थ्यो। राजनीतिक दबावमा रोकिएका ठूला अनुसन्धानको फाइल खोल्न सीआईबीलाई गृहमन्त्रीको निर्देशन। सङ्कट उन्मुख राष्ट्रिय स्वतन्त्र पार्टीमा राजीनामाको लहर, नेतृत्वबाट रवि लामिछानेले हटाउन भित्रभित्रै चलखेल। योगेश कुमार भट्टराईलाई सूर्य थापाको काउन्टर जवाफ। सार्वजनिक खपतका लागि रोइलो नगरौँ, 10 समूहको निष्कर्ष, प्रचण्ड मात्रै होइन सबै नेताहरू रूपान्तरण आवश्यक छ। सम्पत्ति शुद्धिकरण सहित 3 विभाग फर्काउने सहित यस्ता छन् मन्त्री परिषदका 19वटा निर्णय। भिआइपीको सुविधा तत्काल रोक्ने अर्थ मन्त्रालयले काट्यो पत्र, अब नेताहरूको हरिबिजोग। जेनजी आन्दोलनको आंकलन गर्न नसक्नु सरकारको कमजोरी भएको मानव अधिकार आयोगको भनाई। र दर्शक महानुभावहरू, चाडपर्वमा सार्वजनिक यातायातमा बढी भाडा लिए वा कालोबजारी गरे कडा कारबाही हुने व्यापारीको गुनासो। चिनिया पक्षले तातोपानी नाकाबाट नेपाली कन्टेनर ल्याउन दिएन। मिराज ढुङ्गानालाई भेटे प्रधानमन्त्री सुशीला कार्कीलाई के के भयो त, यसबारे पनि विशेष रिपोर्ट। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू। सबैभन्दा पहिलो खबर, पूर्व राजनीतिक नेता तथा दल कर्मचारीहरूको सुविधा कटौती, सवारी र सुरक्षाकर्मी फिर्ता गर्न निर्देशन लगायतका धेरै समाचारहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू, पहिलो खबरबाट सुरु गरौँ। दर्शक महानुभावहरू, अब आजदेखि पूर्व प्रधानमन्त्री, पूर्व नेताहरूदेखि दर्शक महानुभावहरू सबैको सेवा सुविधा काटिएको छ। नेपाल सरकारले अनुत्पादक खर्च कटौती गर्दै मितव्ययिता कायम गर्ने उद्देश्यले सेवा निवृत्त भइसकेका पूर्व राजनीतिक तथा प्रशासनिक पदाधिकारीहरूलाई दिएको सुविधा कटौती गरिएको छ। मन्त्री परिषदको बैठकले असोज 5 गते गरेको निर्णय अनुसार सेवानिवृत्त भइसकेका पूर्व राजनीतिक तथा प्रशासनिक पदाधिकारीहरूलाई सवारी सुविधा र सुरक्षाकर्मी फिर्ता गराउन अर्थ मन्त्रालयले गृह र रक्षा मन्त्रालयलाई कार्यान्वयनका लागि पत्रोच्चार गरेको छ। यो सँगै दर्शक महानुभावहरू, अब सरकारको निर्णय अनुसार अबदेखि पूर्व पदाधिकारीहरूलाई प्रचलित कानुनमा उल्लेखित भएका र स्वीकृत मापदण्ड बमोजिमका सेवा र सुविधा मात्र प्रदान गरिने बताइएको छ। कानुन बमोजिम बाहेक उपलब्ध गराइएका सवारी साधन, निजी सदा समान सहयोगी तथा सुरक्षाकर्मीहरू तत्काल फिर्ता गर्नुपर्नेछ। त्यस्तै गैर कानुनी रूपमा उपलब्ध गराइएका अन्य सेवा सुविधाहरू पनि स्थगित गरिने जानकारी प्राप्त भएको छ। सरकारले यो निर्णय अनुत्पादक खर्च कटौती गरी राज्यको ढोकोटीमा मितव्ययिता कायम गर्नका लागि लिएको जनाएको छ। अर्थ मन्त्रालयले शुक्रबार गृह मन्त्रालय र रक्षा मन्त्रालयलाई पत्रचार गर्दै मन्त्रिपरिषदको उक्त निर्णयलाई शीघ्र कार्यान्वयन गर्न र गराउन निर्देशन दिएको छ। यो कदमले राज्यको स्रोत साधनको दुरुपयोग रोक्न र सरकारी खर्चलाई थप पारदर्शी तथा जिम्मेवार बनाउन मद्दत पुग्ने अपेक्षा गरिएको छ। गृह र रक्षा मन्त्रालयले अब आफ्नो क्षेत्र अधिकारभित्रका पूर्व पदाधिकारीहरूलाई दिएका अतिरिक्त सेवा सुविधा फिर्ता लिने प्रक्रिया अगाडि बढाउनेछ। केपी शर्मा ओली, प्रचण्ड र देउबाका दर्शक महानुभावहरू अब सुविधाका दिन पक्कै जाने भए।
दर्शक महानुभावहरू, यसैबीच यता मलाई अहिले प्रहारको निशाना बनाइएको थाहा छ भन्दै केपी शर्मा ओलीले स्वीकार गरेका छन्। र अराजनीतिक प्रतिशोधात्मक व्यवहार र उक्स्याउने गतिविधि देखिरहेको छु, यो कहाँ पुगेर रोकिने भनेर उनले प्रश्न गरेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले प्रतिशोधात्मक व्यवहार र उक्साउने गतिविधि देखिएको भन्दै असन्तुष्ट जनाएका छन्। आफूलाई प्रहारको निशाना बनाइएको समेत केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। आज आफ्नो निवासमा आएका प्रेस चौतारीका पत्रकारहरूसँग कुराकानी गर्दै ओलीले आफूले कहिले भ्रष्टाचार नगरेको बताएका छन्। उनले भने, मलाई थाहा छ मलाई अहिले प्रहारको निशाना बनाइएको छ। के हो मेरो अपराध? मैले भ्रष्टाचार गर्दिनँ र गरेको पनि छैन। विकासको खाका बनाउनु नै मेरो अपराध हो त उनले प्रश्न सोधेका छन्। उनले भने, मलाई थाहा छ मलाई अहिले प्रहारको निशाना बनाइएको छ। अहिले सुन्छु मानिसहरूसँग प्रतिशोध साध्ने कुरा भइरहेको छ। राजनीतिक प्रतिशोधात्मक व्यवहार र उस्काउने गतिविधि देखिरहेको छु। यो कहाँ पुगेर रोकिने हो? शान्ति हुनु पर्दैन, केपी शर्मा ओलीले भने। देश तरासमय बनेको र मान्छेसँग डराउनु पर्ने स्थिति आएको भन्दै ओलीले चिन्ता व्यक्त गरेका छन्। युवा पुस्ताको नाममा झन्डा ओढेर सिंहदरबार जलाइयो। जेनजी पुस्ताको जायजै माग थिए भ्रष्टाचार अन्त्य, शान्ति सुव्यवस्था, सुशासन आदि। तर यहाँभित्र त अरू तत्त्वहरू आएर हतियार बोके, सुतली बम बोकेर जेनजी आएका थिएनन्। धेरै दुःख घटना घटे, विद्यार्थी भाइ बहिनी मार्ने स्थिति बनेको छ, मार्ने र मर्ने स्थिति बन्यो। उनले भने गोली चल्ने स्थिति कहाँबाट आयो र कसले गोली चलायो भन्ने निष्पक्ष छानबिन हुनुपर्दछ, ओलीले जोड दिएका हुन्। जनप्रतिनिधि संस्था खोजी खोजी आगो लगाउनु भनेको लोकतन्त्र हुनु हुँदैन भनेको यसको छानबिन हुनुपर्ने भन्दै केपी शर्मा ओलीले माग गरेका छन्। दर्शक महानुभावहरू, यता भने गृहमन्त्रीले चेतावनी दिँदै नेताहरूको पासपोर्ट रोक्का मात्रै होइन, पक्राउ गर्नुपर्ने पनि अवस्था हुन्छ, तयारी अवस्थामा रहनुहोस् भनेर सीआईबीलाई निर्देशन दिएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले नेताहरूको पासपोर्ट रोक्का गर्नु मात्रै नभई आवश्यक परे उनीहरूलाई पक्राउ गर्नुपर्ने पनि हुन सक्ने बताएका छन्। बिहिबार साँझ मन्त्री परिषद बैठकपछि सिंहदरबारबाट बाहिरिने क्रममा पत्रकारहरूको जिज्ञासामा मन्त्री अर्यालले भ्रष्टाचार तथा जेनजी आन्दोलनमा दमन गर्ने नेताहरू पक्राउ पर्न सक्ने चेतावनी दिएका छन्। त्यसैले उनले सीआईबीलाई निर्देशन दिएका हुन्। पत्रकारको प्रश्नमा जवाब दिँदै गृहमन्त्री अर्यालले भने कानुनमा सबै कुरा स्पष्ट छ, अनुसन्धान गर्ने निकायले आवश्यक ठानेको काम गर्दछ। पासपोर्ट रोक्का मात्र होइन, पक्राउ गरेर बयान लिनुपर्ने अवस्थामा आएमा त्यसो पनि गर्न सकिन्छ। मन्त्री अर्यालले भनेका छन्, भ्रष्टाचारको छानबिनका लागि राज्यका अनुसन्धान गर्ने निकायहरू सक्रिय भइसकेको पनि बताएका छन्। कानुनमा लेखिए अनुसार नै काम हुन्छ उनले भनेका छन्। राज्यका निकायहरूले अनुसन्धान थालिसकेका छन्। उनले भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा सरकार दृढ रहने पनि बताएका छन्। 5 वर्षको म्यान्डेट पाएको सरकार पनि बिचैमा भङ्ग भयो। यदि सुशासनको मामिलामा कदम नचाल्ने हो भने यो सरकार पनि म्यान्डेटमा प्रश्न उठाउन सक्छन्। त्यसैले सरकारले राम्रोसँग खुट्टा टेक्दछ, गृहमन्त्री अर्यालले बताएका छन्। हिजै सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्राविधि मन्त्री जगदीश खरेलले पनि अहिले नेताहरूबारे उठिरहेका प्रश्न सरकारले अनुसन्धान थालिसकेको बताएका थिए। उनले भनेका थिए, पासपोर्ट रोक्काको सम्बन्धमा तथा भ्रष्टाचारसँग जोडिएकाहरूको सम्बन्धमा राज्यका संयन्त्रहरूले अनुसन्धान गरिरहेको कुरा अवगत रहेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, जेनजी आन्दोलनको क्रममा भएको घटनाबारे छानबिन सुरु भएको छ। यसैबीच जेनजी आन्दोलनका क्रममा भएका घटनाको छानबिन गर्दै जाँदा संलग्न देखिएमा त्यस्ता व्यक्तिको पासपोर्ट रोक्का र विदेश भ्रमणमा रोक लगाउने उच्चस्तरीय न्यायिका जाँचबुझ आयोगले जनाएको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले घटनामा संलग्न भएको आशंका भएका र केही प्राथमिक रूपमा प्राप्त प्रमाणका आधारमा यस्तो निर्णय हुने उनले बताएका छन्। यसैबीच 3 महिनाको म्यान्डेट प्राप्त भएको आयोगले मुद्दा चलाउँदै दोषीलाई कारवाही सिफारिस गर्नेछ। उनले भनेका छन्, यसअघिका छानबिन आयोग, मल्लिक आयोग र रायमाझी आयोगको प्रतिवेदन कार्यान्वयन नभएको भन्दै उनले अहिलेको प्रतिवेदन गोप्य पनि नरहने र दोषीलाई कारवाही पनि नरहने र दोषीलाई कारवाही पनि हुने दावी गरेका छन्। यो आयोग गठन हुँदा नै मैले सरकारसँग दुईवटा कुरा प्रष्टसँग राखेको छु। कार्कीले भने, एक यो आयोगको प्रतिवेदन कार्यान्वयन हुनुपर्ने र दोस्रो आयोगको प्रतिवेदन गोप्य राख्न नपाइने। आयोगको प्रतिवेदन गोप्य राख्ने काम भयो भने आफैले सार्वजनिक गर्ने कार्कीले स्पष्ट पारेका छन्। उनले सरकारमा रहेका र सत्ता गठबन्धनमा रहेका सबै नेताहरूमाथि अनुसन्धान हुने दावी गरे। सुरुमा फिल्डमा खटिएका प्रहरी, त्यसपछि आदेश दिने अनि सरकारमा रहिरहेकाहरूलाई क्रमशः बयानमा बोलाउने उनको भनाइरहेको छ। यसरी आयोगले छानबिन गर्दा कुनै पनि पूर्वाग्रह वा हस्तक्षेप नगर्ने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जेनजीका अभियन्ता मिराज ढुङ्गानाले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर आफ्नो पुस्ताहरूको मागबारे ध्यान आकर्षण गराएका छन्। शुक्रबार बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा पुगेर ढुङ्गानाले प्रधानमन्त्री कार्कीलाई भेट गरेका हुन्। गत भदौ 23 गते जेनजी पुस्तालाई भ्रष्टाचार र सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध विरुद्ध प्रदर्शनको आह्वान गरेका उनी त्यसयता निकै समय भूमिगत जस्तै भए। भदौ 23 र 24 गतेका दुवै आन्दोलनमा सहभागी नभएको हालै सार्वजनिक अभिव्यक्ति उनले दिएका छन्। आन्दोलनपछि जेनजीको प्रतिनिधिको रूपमा सुधन गुरुङको सक्रियता देखिएपछि ढुङ्गानाको खोजी भइरहेको थियो। प्रदर्शनमा आए विरोध गर्ने कालो झण्डा देखाउने बताएपछि आफू प्रदर्शनमा सहभागी नभएको उनले बताएका छन् र स्पष्टीकरण दिएका छन्। आन्दोलन र त्यसको केही दिनसम्म निष्क्रिय देखिएका ढुङ्गाना पुनः सक्रिय हुन थालेका छन्। सोही क्रममा उनले प्रधानमन्त्री कार्कीलाई भेटेर जेनजी पुस्ताको मागबारे जेनजीहरूलाई हत्यारा गर्ने नेता, हत्यारा नेता तथा प्रहरीहरूलाई कारबाही हुनुपर्ने उनले माग राखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले नेपाल सरकार कार्य विभाजन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गरेको छ। सम्पत्ति शुद्धिकरण सहित 3 विभाग फर्काउने सहित 19वटा निर्णयहरू सार्वजनिक गर्दै मन्त्री परिषदका निर्णय भन्दै भदौ 23 र 24 गते प्रदर्शनका क्रममा मृत्यु भएका, भाग्ने क्रममा मृत्यु भएका कैदीबन्दी र बालबन्दीहरू बाहेक प्रति परिवार 10 लाखका दरले आर्थिक सहायता र काजक्रिया खाना खर्च यातायात खर्च बापत 5 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउने मन्त्री परिषदले निर्णय गरेको समेत उल्लेख भएको छ। अब नेताहरूका पनि सम्पत्ति शुद्धिकरण पनि गरिने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जेनजी आन्दोलनमा अत्याधिक बल प्रयोगपछि भूमिगत जस्तै भएका काठमाडौँका निवर्तमान प्रमुख जिल्ला अधिकारी छवि रिजालले आफू असुरक्षित भएको भन्दै शान्त र सुविधा सम्बन्ध ठाउँमा पोस्टिङको चाहना राख्न थालेका छन्। आन्दोलनमा जनधनको क्षति भएदेखि नै भूमिगत भएका उनी केही दिनदेखि गृह मन्त्रालयमा देखिएका थिए। निवर्तमान गृह सचिव एवं गृह मन्त्रालयमा अधिकारीहरूसँग उनले आफू नै निकै हतोत्साहित र असुरक्षित भएको भन्दै सुरक्षा जोखिम नहुने ठाउँको माग गरेका छन्। गृह प्रशासन स्रोतका अनुसार उनले सुरुमा विदेश स्थित नियोगहरूमा केही समयलाई व्यवस्थापन गरिदिए राम्रो हुने भनी आग्रह गरेका थिए, तर जेनजी आन्दोलन दमनमा भूमिका खेलेको आरोप लागेका उनलाई तत्काल परराष्ट्र मन्त्रालयले पोस्टिङ गरेर नियोगहरूमा पठाउन सम्भव थिएन। त्यसमाथि गृह सचिव गोकर्णमणि दुवाडी बाहेक अरूले उनको सरुवाको जोखिम पनि लिन सक्दैनथे। त्यसपछि त्यहाँले यहीँकै कुनै ठाउँमा कार्यालयभित्रै क्वार्टर भएको ठाउँमा पोस्टिङ गरिदिए हुन्थ्यो भनेर आग्रह गरिरहनु भएको छ। स्रोतले भन्यो, आन्दोलन दमन विरुद्धको आक्रोशको डरले उहाँले तत्काल आफूलाई अन्यत्र व्यवस्थापन गरे हुन्थ्यो भन्नुभएको हुन सक्छ। गृह प्रशासनले सहसचिव ईश्वरराज पौडेललाई काठमाडौँको प्रमुख जिल्ला अधिकारी तोकेको छ। त्यसअघिदेखि नै रिजालले गृह मन्त्रालयमा गएर हाजिर गर्न थालेका थिए। जेनजी प्रदर्शन हुँदा रिजाल काठमाडौँका प्रमुख जिल्ला अधिकारी थिए। आन्दोलन चर्किएपछि प्रधानमन्त्री केपी शर्मा ओली तथा गृहमन्त्री रमेश लेखकले प्रदर्शनकारीलाई कुनै हालतमा सांसद भवनभित्र प्रवेश गर्न नदिने भनी आदेश दिएका थिए। त्यसपछि प्रमुख जिल्ला अधिकारी रिजाललाई आन्दोलनकारीहरूमाथि गोली चलाउन आदेश दिएका थिए। पहिलो दिनको प्रदर्शनमा गोली हानेर 19 जनाको हत्या गरिएको थियो। त्यसपछि दर्शक महानुभावहरू भिडले उनलाई खोजिराखेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता सङ्कट उन्मुख राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ। पार्टीमा राजीनामा दिनेको लहर चलेको छ। नेतृत्वबाट रवि लामिछानेलाई हटाउन भित्रभित्रै कसरत छ। 2079 सालको असार 7 गते त्यति बेलाका सञ्चारकर्मी रवि लामिछानेको नेतृत्वमा गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा 2082 असोजसम्म आइपुग्दा आन्तरिक कलह र अनेक प्रकरणका कारण सङ्कट उन्मुख अवस्थातिर धक्कलिएको छ। गत सङ्घीय निर्वाचनमा यो पार्टीले प्रत्यक्ष र समानुपातिक गरी 21 सिट जितेको थियो। आफूलाई नयाँ शक्तिको रूपमा दावी गरेको यो पार्टीमा अहिले केन्द्रीय सदस्यहरू नै राजीनामा दिने लहर चालिएको छ। पार्टी घोषणा गरी निर्वाचनमा गएका रवि लामिछानेले निर्वाचनपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निगाहमा दुई पटक गृहमन्त्री भए। पहिलो पटक गृहमन्त्री हुँदा नागरिकता र पासपोर्ट काण्डले सांसद पद नै गुम्यो। त्यसपछि उपनिर्वाचन मार्फत उनी चितवनको सोही क्षेत्रबाट निर्वाचित भएर आएका थिए। यसपटक पनि उनी ओलीकै निगाहमा फेरि गृहमन्त्री बनेका थिए। उनी दोस्रो पटक गृहमन्त्री बनेपछि अरबौंको सहकारी घोटाला काण्ड आएको थियो, त्यसमा उनी मुछिएका थिए। अहिले 5वटा सहकारीबाट करोडौं ठगी गरेको आरोपमा उनी पूर्वपक्षका लागि नखु कारागार रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सिन्धुपाल्चोकको तातोपानी नाकाबाट चिनिया पक्षले नेपाली कन्टेनर नछाड्दा समस्या परेको व्यापारीहरूले गुनासो गरेका छन्। लामो समयदेखि आबद्ध अरनिको राजमार्ग खुलेको अवस्थामा पनि चिनिया पक्षले नेपाली कन्टेनर नछाड्दा आफूहरू समस्यामा परेको उनीहरूको गुनासो रहेको छ। चाडपर्वलाई लक्षित गरी नेपाल ल्याउन लागेकाको सामानहरू चीनतर्फ नै अड्किँदा करोडौंको नोक्सानी हुने अवस्था आएको उनीहरूको भनाइ छ। ट्रान्स सिल्क टर्मिनलका निर्देशक अनिरुद्ध थापाले चाइना तर्फबाट नेपाल आउने गाडीहरू सहज रूपमा आउन नसकेको बताएका छन्। यसैबीच उनले चाडपर्वलाई लक्षित गरी व्यवसायीहरूले मागाएका सामानहरू अड्किँदा धेरै नोक्सानी हुने अवस्था देखिएको जिकिर गरेका छन्। औसतमा हरेक दिन 30वटा कन्टेनर नेपाल आउने गरेकोमा अहिले निकै कम गाडी मात्र चिनिया पक्षले छाडिएको उनको गुनासो रहेको छ। यता भने दर्शक महानुभावहरू, चाडपर्वलाई लक्षित गरेर कसैले कालो बजारी र महँगो भाडा लियो भने सरकारले दर्शक महानुभावहरू कारबाही गर्ने घोषणा गरेको छ। यो सँगै दर्शक महानुभावहरू, नयाँ सरकारले यति बेला राम्रा राम्रा कामहरू गरिराखेको देखिएको छ। चाडपर्व नजिकै गर्दा सार्वजनिक यातायातमा हुने अनियमिततालाई नियन्त्रण गर्न सरकारले कडाई गर्ने भएको हो। यातायात व्यवस्था विभागले एक सूचना जारी गर्दै स्वीकृत भाडाभन्दा बढी भाडा असुल्ने र टिकटको कालोबजारी गर्नेलाई कानुन बमोजिम कडा कारबाही गरिने बताइएको छ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनको आकलन गर्न नसक्नु सरकारको कमजोरी भएको यता मानव अधिकारले बताए। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दलीय राजनीतिक प्रतिस्पर्धा र लोकतन्त्रप्रति घृणा फैलाएर दिशाहीन गन्तव्यको राजनीति गर्नेहरूप्रति खबरदारी गर्न सबैमा अपिल गरेका छन्। जेनजी पुस्ताको आन्दोलनबाट नजायज फाइदा उठाई दलविहीन र गन्तव्यविहीन बाटोमा मुलुकलाई लान खोजेको प्रति अध्यक्ष केपी शर्मा ओलीले आम पार्टी पङ्क्तिसहित सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूलाई खबरदारी गर्न अपिल गरेका छन्। प्रेस चौतारी नेपालका प्रतिनिधिहरूसँग भक्तपुर गुड्डे स्थित निवासमा बिहिबार साँझ अध्यक्ष केपी शर्मा ओलीले भनेका हुन्। प्रतिस्पर्धाको लोकतान्त्रिक राजनीतिक मतदानबाट प्रतिनिधि छानिएर आउने व्यवस्थाप्रति घृणा फैलाएको र फैलाउने यो कस्तो गन्तव्य हो? यस्तो दिशाहीन राजनीति कसैले गर्नु हुँदैन। यसलाई आम पार्टी पङ्क्ति लोकतान्त्रिक शक्तिले खबरदारी गर्न मेरो अपिल छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। राजनीतिक दलका झण्डा देश बचाउनका लागि उठाइने भएकाले दलविहीन राजनीतिक भनेर किन घृणा फैलाइएको छ भनी प्रश्न गर्दै केपी शर्मा ओलीले भने, विवेक शून्य, क्षतिग्रस्त दिमाग, क्षतिग्रस्त लक्ष्यले अराजकताको पूरबी मात्रै गर्दछ। लोकतन्त्र र दलीय व्यवस्थाप्रति घृणा फैलाइन्छ भन्ने अर्को कुन व्यवस्था र तन्त्र चाहिने हो भनी अध्यक्ष केपी शर्मा ओलीले प्रश्न गरेका छन्। निर्वाचन निकाय देख्नै नहुने र संरचना आगजानी गर्ने काम जेनजी पुस्ताबाट नभएको अध्यक्ष ओलीले बताएका छन्। जेनजीका माग ठिक थिए, भ्रष्टाचार अन्त्य, सुशासन, पारदर्शीको मागमा कसैको बेमती होइन, अध्यक्ष ओलीले भने। तर जेनजी आन्दोलन तथा जेनजी पुस्ताले नेपालको राष्ट्रिय झण्डा ओढेर सिंहदरबारमा आगो लगाउन सक्दैन। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी र आर्जु राणालाई त्यस्तो अमानवीय व्यवहार जेनजी पुस्ताले गर्न सक्दैन। जेनजी पुस्तालाई देशको माया छ र उसँग विवेक भएको केपी शर्मा ओलीले बताएका छन्। प्रतिशोधको भावले सामाजिक सद्भाव भड्काउने गरी अभिव्यक्ति दिएर सामाजिक मूल्य मान्यता समाप्त पार्न खोजिएको अध्यक्ष ओलीले बताएका छन्। सांस्कृतिक धरोहरहरूलाई महत्त्वपूर्ण रूपमा ध्वस्त बनाउनु सांस्कृतिक विचलन आएको केपी शर्मा ओलीले बताएका छन्। दर्शकवृन्द, यता भने जेनजी आन्दोलनका क्रममा दमन गर्नेहरू पक्राउ पर्ने गृहमन्त्री अर्यालले बताएका छन्।
गृहमन्त्री ओमप्रकाश अर्यालले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा दमन गर्नेहरू पक्राउ पर्न सक्ने बताएका छन्। सिंहदरबारमा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया कुराकानी गर्दै अर्यालले राज्यका अनुसन्धान गर्ने निकायहरू सक्रिय भइसकेको बताएका छन्। भन्दै उनले यो सल्लाह र सिफारिस बमोजिम काम गर्ने दृढता व्यक्त गरेका छन्। केही शीर्ष नेताहरूको राहदानी रोक्का गर्ने विषय बारेमा पनि सञ्चारकर्मी र गृहमन्त्री अर्यालसँग जिज्ञासा राखिएको थियो। राज्यका अनुसन्धान गर्ने निकायहरू सक्रिय भइसकेका छन्। तत्तत कामका यो कुरा लेखिसकिएको छ, के के गर्नुपर्छ भन्ने कुराहरू हामी बमोजिम हुन्छ उनले भनेका छन्। अनुसन्धान गर्ने निकायले के के रोक्नुपर्छ त्यति मात्रै राहदानी मात्र किन होला, बयान पनि लिनु पर्ला, पक्राउ पनि गर्नु पर्ला, जे हुन्छ त्यो अनुसन्धान गर्ने निकायले गर्ने कुरा हो। आयोग गठन भएको छ, आयोगले पनि काम गर्ने समेत गृहमन्त्रीले बताएका छन्। उनले सुशासनको मामलामा सरकारले दह्रोसँग खुट्टा टेक्ने बताएका छन्। निर्वाचन गर्न 6 महिनाको म्यान्डेट लिएर आएको सरकार भएकाले आफ्नो काममा सरकार पछाडि नहट्ने उनको भनाइरहेको छ। भने उनले सुशासनको मामलामा सरकारले खुट्टा टेकेन भने यो सरकारको म्यान्डेटमाथि पनि प्रश्न आउँदछ, जेनजीहरूले प्रश्न उठाउन सक्छन्। त्यसकारण प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनमा भनिसक्नु भएको छ कि सुशासनको मामलामा यो सरकारले दह्रोसँग खुट्टा टेक्नेछ। जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गते भएका हत्या र आगजनी बारे छानबिन गर्न सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको छ। आयोगले हिजैबाट काम समेत थालिसकेको अवस्था छ। आयोगले आन्दोलनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागहरूमा भएको भौतिक तथा मानवीय क्षतिको विवरण र तथ्याङ्क प्रमाण तथा माग गर्ने निर्णय गरेको समेत बताइएको छ। आयोगले सर्वोच्च अदालत, गृह मन्त्रालय, मुख्यमन्त्रीका कार्यालय लगायतका निकायबाट त्यस्ता विवरण माग गर्ने निर्णय गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रहरीको आन्तरिक प्रतिवेदनमा जेनजी आन्दोलनका क्रममा 2642 राउन्ड गोली प्रहार भएको बताइएको छ। 2 साता अघिको जेनजी आन्दोलन दबाउन अत्याधिक बल प्रयोग भएको प्रहरीको तथ्याङ्कमा देखाइएको छ। प्रहरीले हतियार तयार गरेको प्रारम्भिक प्रतिवेदन अनुसार 2 दिनमा देशभर 13,182 पटक फायरिङ गरिएको बताइएको हो। धातुका गोलीमध्ये अधिकांश घातक हतियार इन्सास, SLR र पिस्तोलबाट चलेका गोली बताइएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा गरिएको मृतकको पोस्टमार्टम प्रतिवेदनमा समेत मृतकको कारण हाई भोल्टेसिटी अमर्स तीव्र गतिको हतियारबाट प्रहार भएको गोली भएको रहेको उल्लेख गरिएको छ। 2 दिनमा 2642 लाइभ युनिस धातुका गोली प्रहार गरिएको प्रहरीको आन्तरिक प्रतिवेदनमा उपलब्ध गराइएको छ। यही क्रममा 1884 रबर गोलीको प्रहार पनि गरिएको थियो। त्यस्तै 2377 पटक हवाई फायर र 679 सेल असुर ग्यास पनि प्रहार गरिएको जानकारी प्राप्त भएको छ। सबैभन्दा धेरै फायरिङ काठमाडौँ उपत्यकामा गरिएको प्रहरीको प्रारम्भिक विवरणमा उल्लेख गरिएको छ। काठमाडौँमा 1329 लाइभ बुलेट प्रहार गरिएको थियो। यस्तै 1420 रबर बुलेट र 1046 हवाई फायर गरिएको प्रहरी प्रतिवेदनमा उल्लेख गरिएको छ। 3096 असुर ग्यास प्रहार गरिएको थियो भने काठमाडौँ उपत्यकामा मात्रै 6891 पटक फायरिङ गरिएको समेत जानकारी प्राप्त भएको छ। तर दर्शक महानुभावहरू, केपी शर्मा ओलीले यसबारे निकै ठुलो झुट बोलेको भन्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच तथा निवर्तमान गृहमन्त्री रमेश लेखकलाई मातृशोक परेको छ। निवर्तमान गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश लेखकलाई मातृशोक परेको छ। बिहिबार साँझ हाम्स अस्पतालमा उपचारका क्रममा लेखककी 89 वर्षीय माता शारदा लेखकको निधन भएको स्वकीय सचिव जनक भट्टले जानकारी दिएका छन्। उनी दमल लगायत रोगबाट समेत पीडित भएको बताइएको छ। उनको निवासमा आगजनी भएका दिन उनी घरभित्रै थिइन् भने उनलाई आन्दोलनकारीहरूले बाहिर निकालेर उनलाई सेभ राखेका थिए।
दर्शकवृन्द, यसैबीच तथा प्रधानमन्त्री सुशीला कार्कीले संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि भएका त्याग, बलिदान एवं सङ्घर्षबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै जेनजी आन्दोलनले उठाएका आवाजहरूलाई सम्बोधन गर्न सबैले हातीमालो गर्नुपर्ने अवस्था आएको बताएका छन्। हिजो राष्ट्रका नाममा पहिलो सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले भनिन्, प्रदर्शनका क्रममा जीवन गुमाउने योद्धाहरूलाई शहीद घोषणा गरी निजका शोक सन्तप्त परिवारलाई आर्थिक राहतको व्यवस्था गरिएको छ। घाइतेको निशुल्क औषधि उपचार तथा क्षतिपूर्तिको प्रबन्धन गरिएको छ। यसका अतिरिक्त आन्दोलनका क्रममा जेनजी विद्यार्थी तथा युवा युवतीहरूले अनाहकमा ज्यान गुमाउनु परेकोमा दुःख व्यक्त गर्दै सम्बन्ध दोषीमाथि सशक्त कानुनी कारवाही गर्ने प्रति वर्तमान सरकार प्रतिबद्ध भएको उनले बताएका थिए। यसैबीच दर्शक महानुभावहरू, आगामी 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउने प्रतिबद्धता व्यक्त गर्दै प्रधानमन्त्री कार्कीले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने अठोटसहित निर्वाचन प्रक्रियामा होमिएका वर्तमान सरकारलाई सहयोग गर्न सबैसँग उनले अनुरोध गरेका छन्। यसैबीच जेनजी आन्दोलनका अपराधीहरू तथा जेनजी आन्दोलनमा दमन गर्ने पूर्ववर्ती सरकारहरूलाई पनि राम्रैसँग कारवाही गरिने उनले बताएका छन्।